안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक दिन क्वेसनहरू प्र्याक्टिस गराउने सिलसिलामा भने आज हामी नयाँ फिङखान अथवा महत्त्वपूर्ण फिङखान क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। आजको क्लासमा चाहिँ हामी ग्रामेटिकली फिङखान क्वेसनहरू कसरी सल्भ गर्ने, त्यो फिङखान क्वेसनहरू सल्भ गर्ने तरिका के हो, डिफ्रेन्ट बिट्विन ग्रामरहरू सल्भ गर्ने क्वेसनहरू कसरी सल्भ गर्ने भन्ने कुराहरू सम्पूर्ण कुराहरू सिक्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला र भोलि इक्जाम हुने सम्पूर्ण विद्यार्थीहरूलाई बेस्ट लक भन्दै आजको क्लास चाहिँ हामी सुरु गरौँ। आज हामी 20वटा क्वेसन मजाले प्र्याक्टिस गर्नेछौँ। मैले एन्सर भन्नुभन्दा सुरुमा नै तपाईँले कमेन्ट मार्फत आफ्नो एन्सर दिनुहोला भन्दै क्लासहरू सुरु गरौँ। ल, एक नम्बर 1 देखि 20 नम्बरसम्म फिङखाने थ्रगाल भनेको खाली ठाउँमा जाने खाजाङ आलमाजुङ गसुल खुरुसिप्से सबैभन्दा बेस्ट एन्सर चाहिँ छान्नुहोस् भनेको छ हैन। अब यहाँनिर 1 नम्बरमा चाहिँ खागो भनेको छ, 2 नम्बरमा खास भनेको छ, 3 नम्बरमा फाङमुन हेस भनेको छ भने 4 नम्बरमा फाङमुन हागो भनिरहेछ। ल गेस गर्नुहोस्। ल हेरौँ, सीता सिनुन कञ्चनजङ्घा हाकोनुई भनेको कञ्चनजङ्घा इन्स्टिट्युटको, आरे छुङ्गे इनुन भनेको मुनि अथवा तलको तलामा भएको, इबाल्सो भनेको सैलुन, इबाल्सोरुल हानबन मरिरुल काक्का बोसेयो भन्छ। एकचोटि मरिरुल काक्ता भनेको कपाल काटी हेर्नुहोस् भनिरहेछ। पहिला त अब बुझ्न चाहिँ सबै बुझिरहेछ, तर छान्न चाहिँ अलिक गाह्रो हुन्छ भने ध्यान दिएर हेर्नुहोस्। यहाँनिर सीता सिनुङ कञ्चनजङ्घा हाकोनुई भनेको कञ्चनजङ्घा इन्स्टिट्युटको, आरे भनेको मुनिको, छुङ्गे इनुन तलामा भएको इबाल्सो सैलुनमा डट डट हान बन एकपटक मरिरुल काका बस्यो भनेको एकपटक मरी भनेको कपाल, काक्ता भनेको तास्नु होइन। कपाल काटी हेर्नुहोस् भन्नुभन्दा पनि रौँ काटी हेर्नुहोस् भन्न खोजेको हो नि त। अब खागो त हुँदैन, खादामा गो हुँदैन। अब यहाँनिर फाङमुन हागो पनि हुँदैन। अब हेर्नुहोस् त, अब हामी त के बुझ्छौँ भने सेयो र उसियो असासमा प्रयोग गर्न मिल्दैन भन्ने कुरा होइन है, मिल्छ, अवस्था अनुसार मिल्छ। जस्तै कम्पेयर हुने ग्रामरमा निका र उनिका आयो, अस र आस एउटै ठाउँमा आयो भने अनि त्यसमा चाहिँ हामी सुझाव सल्लाह जस्ता कुराहरूमा चाहिँ निका र उनिका हो नि त प्रयोग गर्ने। यदि आएको छैन भने अतखे कसरी भन्दा पनि अगाडिको वाक्यमा आन्सर आउँछ भने असास हो। भनेपछि खागो र फाङमुन हागो भएन। अब यहाँनिर इबाल्सो भनेको सैलुनमा इबाल्सो रुल भनेको छ। पार्टिकल त हेर्नुहोस् त, इबाल्सो यहाँनिर रुल र उल आयो भने खादा जोड्ने कि फाङमुन हादा। अब इबाल्सो भनेको सैलुन हो, गन्तव्य स्थानलाई भेट्नुमा पहिला चाहिँ भेटघाट गर्नुलाई चाहिँ फाङमुन हादा भन्छ गन्तव्य ठाउँमा। यहाँनिर इबाल्सो आइसकेको छ अनि रुल पार्टिकल आयो भने चाहिँ खादा लगाउन मिल्दैन। इबाल्सो रुल भनेको इबाल्सोलाई अथवा इबाल्सोमा चाहिँ फाङमुन हेस भनेको भेटघाट गरेर हानबन मरिरुल काका बस्यो एकपटक कपाल काटी हेर्नुहोस् भन्छ। बुझ्नुभयो नि? अब यहाँनिर किन चाहिँ खास भएन भन्दाखेरि यसरी आयो भने खास हुन्छ। यता हेर्नुहोस् त 2 नम्बर, तपाईँलाई सहज होस् भनेर। ल हेर्नुहोस्, क्वेसन सेम नै छ, क्वेसन सेम नै छ। यहाँनिर खागो नै भनेको छ, यहाँनिर खास नै छ, फाङमुन हागो भनेको छ, फाङमुन हेस नै छ। सीतासिनुन कञ्चनजङ्घा हाकोन आरो आरे छुङ्गे इन्नुन इबाल्सो, अगाडि इबाल्सो ठाउँको पछाडि रुल र उल आयो भने खादा होइन, बरु ठाउँको पछाडि रुल र उल आयो भने गन्तव्य स्थानमा भेटघाट गर्नु जानु भन्ने हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, अगाडिको क्वेसनमा इबाल्सो रुल भनेको थियो, त्यस्तो अवस्थामा चाहिँ फाङमुन हादा भयो। गन्तव्य स्थानमा गएर भेटघाट गर्नु अथवा त्यहाँ गएर कुनै काम क्रियाकलाप गर्नुहोस्, गरिदिनुहोस् भन्दाखेरि।
अब यहाँनिर इबाल सोए भनेर आयो भने यहाँनिर चाहिँ के हुन्छ? खास। हेर्नुहोस् त पार्टिकलले कति बिगार्छ, क्वेसन सेम छ नि त। अब चाहिँ नझुक्किनुहोस् है, यहाँनिर हेर्नुहोस् इबाल सोरुल, अब इन्स्टिट्युटको मुनि तलामा भएको इबाल सोरुल आयो भने चाहिँ फाङ्गुन आधा भयो। त्यहाँ भेटघाट गरेर एकचोटि गएर भेटघाट गरेर एकपटक चाहिँ कपाल काटिदिनुहोस् अथवा कपाल काटी हेर्नुहोस् भयो, रुल पार्टिकल आयो। यहाँनिर रुल पार्टिकल नभएर ए पार्टिकल आयो भने फाङ्गुन आधा होइन, यसमा चाहिँ इबाल सोहे भनेर आयो भने त्यो ठाउँमा चाहिँ खास गएर हानबन मरिरुल काका बसे एकपटक कपाल काटी हेर्नुहोस्। ल 3 नम्बर। ल 3 नम्बर। 3 नम्बरमा थानिदाबाट थानिजी आउने जाने गर्नु होइन, खादाबाट खाजी जानु, थानिगो यहाँनिर फोनिका भनेको छ होइन, यहाँनिर थानिगो र फोनिका भन्छ। अब खाम्के खल्लीगो भनेको रुगा लागेर मोक्तो आफास घाँटी पनि दुखेर फेङोने खास अस्पतालमा गएर यागुल मक्को वा सुनिदा औषधि खाएर आए, खुरेस त्यसैले ओनुल आज भोइसाए डट आनगो छिबेस सुइप सुम्निदा। अब भोइसाए यहाँनिर जी आन्था भन्ने ग्रामर हो, नेगेटिभ हो नि त होइन, जी आन्था भन्ने ग्रामर हो। अब यहाँनिर केही खाजी आन्था भनेर मिल्नु पर्यो, केही थानीजी आन्था भनेर मिल्नु पर्यो, गोजी आन्था भन्ने ग्रामर मिल्दैन, अनि निका उनिका जी आन्था भन्ने कुरा चाहिँ मिलेन, दुईटा चाहिँ सिधै नै क्यान्सल गरिदिनुहोस्। अब हेरौँ, अब खाम्किए खल्लीको मोक्दो आफास फेङोने खास यागुल मकुवा सुमिदा। अब यहाँनिरबाट हेर्नुहोस् त, खुरेस त्यसैले ओनुल आज होइसाए खाजी हुन्छ कि थानीजी हुन्छ भन्ने कुरामा हुन त हामीले चाहिँ होइसा भयो, हाकोन भयो होइन, छिकचाङ भयो, त्यो ठाउँमा प्रत्येक दिन आउने जाने गरिन्छ भने थानिदा प्रयोग गरे तापनि साथीहरू मेन कुरा यहाँनिर पार्टिकल हेर्नुहोस् त, टाइम पार्टिकल जोडेर दिएको छ भने ख्याल गर्नुहोला है, टाइम पार्टिकल समय सूचक शब्द यसरी ओनुल अझै भनेर समय सूचक शब्दहरू आएमा थानिदा हुँदैन, के हुन्छ खादा। अन्य अवस्थामा चाहिँ होइसाए थानिदा, छिकचाङे थानिदा, तपाईको हाकोने थानिदा हुन्छ। तर यसरी आज भोलि भनेर यसरी समय तोक्यो भने नि क्वेसनमा तपाईले चाहिँ थानिदा लगाउन मिल्दैन, थानिजी आनको हुँदैन। यहाँनिर चाहिँ के हुन्छ, खाजी आनको भनेको नगएर छिबे स्विप सुनिदा घरमा आराम गर्छौँ। 4 नम्बर, ल गेस गर्नुहोस् त, यहाँनिर आनगना भनेको छ, यहाँनिर अनगना भनेको छ, यहाँनिर नक्कना भनेको छ भने नक्खना, यहाँनिर थाक्कना भनेर भनेको छ। थाम्दा हो है, थामगना। शिक्षा जुङी उइजाए फारुल डट उम्सिक सिम्नुन सोरिरुल खुगी नेनुन गसुन छोची आनायो, बुक्कै हो नि त है। अब शिक्षा जुङी भनेको खाना खाइरहेको बेला, खाना खाएको अवधिमा चाहिँ उइजाए भनेको कुर्सीमा, फारुल भनेको खुट्टा, के गर्ने खुट्टालाई, आनगना भनेको बस्ने हो कि, अनगना भनेको राख्ने हो कि, नखना भनेको पनि राख्नु, थामगना भनेको पनि राख्नु। गनाले के अर्थ आउँछ? भिएसटीसँग गनाले के अर्थ आउँछ? वा अथवा, दुईटा काम मध्ये एउटा काम वा क्रियाकलाप छान्नु पर्दा नामसँग के अर्थ के लाग्छ भने ना र इनाले पनि के अर्थ आउँछ? वा अथवा। अनि कहिलेकाहीँ फिनखानमा इना भनेर यसरी फिनखानमा दिएको छ भने यो समयसँग इना आयो भने लगभग लगभग करिब भन्ने अर्थ आउँछ। ल अब यहाँनिर हेर्नुहोस् त, शिक्षा जुङ्गी खाना खाएकै अवधि, खाना खाइरहेको बेलामा चाहिँ उइजाए कुर्सीमा फारो खुट्टा चाहिँ अनगना राख्ने अथवा उम्सिक सिम्नुन सोरी भनेको खाना सिप्ता भनेको चपाउनु, सिप्ता भनेको के रहेछ? सिप्ता भनेको चपाउनु, खाना चपाउने जो आवाज छ खुगे निनुन गर्छन्, ठुलो निकाल्ने कुरा चाहिँ छुच्ची आनायो राम्रो हुँदैन। भनेपछि अब खाना खाइरहेको अवधिमा कुर्सीभन्दा अथवा कुर्सीमा फाल भनेको खुट्टालाई अनगना राख्ने अथवा उम्सिक सिम्नुन सोरी भनेको खाना चपाउने आवाज पनि खुगे निनुन गर्छन्, ठुलो निकाल्ने कुरा चाहिँ छोची आनायो राम्रो हुँदैन। अब यो राख्नुलाई अन्ता पनि भन्छ। यो नत्था भनेको चाहिँ भित्र राख्ने हो, उइजा ए भनेको कुर्सीको त माथि राख्ने कुरा भनेको हो नि त होइन। अनि थाम्दा भनेको पनि भित्र राख्नु, यो कुरा मिलेन। बाहिरी राख्नुलाई के भन्छ? एउटा अन्ता भयो, एउटा थुदा, एउटा के भन्छ नोत्था। यो चाहिँ बाहिरी अथवा माथि राख्नु। तपाईको अर्को नत्था र थाम्दा आयो भने यो चाहिँ भित्र राख्नु। ल, यसको एन्सर कति भयो? 2 नम्बर एन्सर भयो है। यो अलि तल गएछ। ल 3 नम्बर, यसरी 5 नम्बर हेरौँ। यहाँनिर माजुङ भनेको छ। माजुङ भनेको पाहुनालाई लिन जानुलाई माजुङ हादा भन्छ। अब यहाँनिर फेउङ भन्छ, फेउङ हादा, अनि सोङबेल हादा, इबेर हादा, वानसोङ हादा, बिदाई गर्नु। अब पाहुनालाई स्वागत गर्नुलाई के भन्छ? माजुङ नागादा। पाहुनालाई स्वागत गर्नु हो नि त होइन, माजुङ नागादा। अनि स्वागत गर्नुलाई के भन्छ? असओसे हो, कृपया आउनुहोस् भनेको पनि के हो? स्वागत गरेको हो नि त होइन। अनि अर्को के भन्छ? वानिङ हादा, स्वागत गर्नु। ल यति बुझ्यो भने भइहाल्यो। छोदे भनेको निमन्त्रणा, इन्सा भनेको अभिवादन, फ्यौँ भनेको बिदाई। कति लगाउनुहुन्छ? फुसाने खानुन फुसानमा जाने छिनकुरुल साथीलाई खिछा यगेस भनेको खिछा ट्रेनको स्टेसनमा डडड हेसुमिदा डडड गरे अरे। अब के गरेछ है? खिचाका तनाल्ते काजी भनेको त्यो ट्रेन छुटिन्जेल बेलासम्म चाहिँ सोनुल हुन्दुर भनेको हात हल्लाई हुन्दुर छुवा सुन्निदा भन्छ। अब सोनुल हुन्दुल्दा भनेको हात हल्लाउनु, अ आ य र हे छुँदा भनेको यी दिनु। सोनुल हुन्दुर छुवा सुन्निदा भनेको हात हल्लाइदिएको थियो भनेपछि फुसाने खानुन छिनगुरुल खिचा एगेस भनेको खिचा ट्रेनको स्टेसनमा चाहिँ के गर्यो होला? अब स्वागत गर्ने कुरा भएन होइन, निमन्त्रणा भन्न मिलेन, इन्सा पनि मिलेन, के गर्ने? फेउङ हेसुमिदा ट्रेन स्टेसनसम्म चाहिँ बिदाई गरे। खिचाका तनाल्ते काजी त्यो ट्रेन चाहिँ तनादा भनेको छुट्नु, छुटिन्जेल बेलासम्म चाहिँ सोनुल हुन्दु र छुवा सुन्दा हात हल्लाइदिएको थिएँ भन्छ। ल मिनिङहरू याद गर्ने। फ्याउँ भयो। 6 नम्बर, यहाँनिर नोत्थाबाट नोखी तेमुने भनेको राखेको कारणले, नौल फारामे भनेको यो पनि राखेको कारणले भन्ने अर्थ आउँछ। नौल थेनिका भनेको लथेनिका र उल्थेनिका राख्ने भएको लथेनिका सबै एको कारणले भन्ने अर्थ पनि जनाउँछ। यहाँनिर नौल थकपुने भन्छ, यो थकपुने भनेको कृपाले भन्ने, राखेको कृपाले भयो है। अब साथीहरू तपाईँलाई थाहा नै छ है, जस्तै गीते मुनि र सर्टकटमा के बुझ्ने भने गीते मुनि र न र उन थकबुने आयो भने सुरुमा चाहिँ एक नम्बर टिप्स के हो भने गीते मुनि याक्सन भब र क्युबी भनेको क्वालिटी भब दुईटैमा प्रयोग गर्न मिल्छ। अनि न र उन थगुने चाहिँ तपाईको याक्सन भबमा मात्र प्रयोग गर्न मिल्छ। क्वालिटी भब आयो भने गीते मुनि मात्र प्रयोग गर्न मिल्छ। अर्को कुरा यहाँनिर अर्को कुरा आफैले अथवा आफ्नै कारणले कुनै पनि क्रियाकलाप गरिन्छ भने चाहिँ गीते मुनि भयो। अरूको कारणले आफूलाई कुनै पनि फाइदाजनक भएको छ अथवा अरू व्यक्तिको कारणले आफूलाई फाइदा लाभ भएको छ भने, जस्तै मेरो कारणले तपाईँलाई लाभ भयो, मान्छेको मात्र भएन, जस्तै खिग्गे थगुने भनेको मेसिनको कृपाले पनि हुनसक्छ, मान्छे अरूको कारणले अरू चिजको कारणले आफूलाई लाभ हुन्छ भने जहिले पनि थगुने परेको हुन्छ। अब हेरौँ, अनि यहाँनिर ल थेनिका र उल थेनिका पनि छ होइन। पहिला छ गीते मुनि र नर उन थगुने सुरुमा क्वालिटी भब हो कि एक्सन भब हो भनेर हेर्ने। अर्को कसको कारणले हो, आफ्नै कारणले चाहिँ उपलब्धि हासिल गरिन्छ भने गीते मुनि, मैले आफ्नै कारणले गरेँ। अरूको कारणले आफूले, अरू व्यक्तिको कारणले आफूले उपलब्धि हासिल गरिन्छ भने त्यसमा चाहिँ नरउन थगुने भयो है। अब यहाँनिर हेर्नुहोस् त, खोङजाङेस कार्यस्थलमा एनमा छागबुल हानुन गर्छौँ भन्छ। एनमा पोलिसिङ काम गर्ने कुरा चाहिँ उही हम हालसु सुविधा खतरा हुन सक्छ। छेगा मैले फोमे भनेको बिमा रकम चाहिँ छेगा मैले फोमे बिमा रकम मिरी पहिले खाई भादाबाट खाई भनेको दर्ता गरी अथवा नमो खक्चङ हाजी मासयो, धेरै टेन्सन नगर्नुहोस् भनिरहेछ। ल अब फेरि एकचोटि हेर्नुहोस् त कति लगाउनुहुन्छ। ल खोङजाङेस एनमा छागबुल हानुन गर्छुन् उही हम हाल्छु सुन्दा छेगा मैले फोमे भनेको बिमामा मिरी अग्रिम रूपमा खाइ भए मैले बिमा आफ्नै आफैले हो नि त। अब आफैले आफैलाई गरेको कृपाले त भन्न मिल्दैन होला नि त, कि अरू मान्छे आउनु पर्यो। यहाँनिर के भनेको छ भने छेगा भनिसकेको छ, त्यो मान्छेले आफैले बिमामा दर्ता गरिराखेको हो भनेपछि यहाँनिर थगुने काटिदिनुहोस्, फारामे जोड्न मिल्दैन। अब नोखी तेमुने हुन्छ कि नौल थेनिका हुन्छ भन्ने कुरा साथीहरू दुइटै त मिलेन। यो कारण यो नन फारामे मिल्ने कुरा भएन। यो थगुने किन मिल्दैन भने आफैले आफ्नै कृपाले भन्न मिलेन नि त, अरूको कृपाले आफूलाई फाइदा हुनु पर्यो। छेगा फोमे मिरी खाइबे नौल थेनिका राखेको कारणले चाहिँ नमो खक्चङ हाजी मासयो। यो मिरी आइसकेपछि पनि सिधै ल थेनिका हो, मिरीमा गीते मुने प्रयोग गर्न मिल्दैन, फ्युचरको कुरा हो, यो पनि फ्युचर जनाउने हो सरी। अर्को टिप्स के हो भने सेयो र उसेयो सुझाव दिने कुराहरूमा गीते मुनि प्रयोग गरिँदैन। यदि सुझाव सल्लाह दिएको छ भने त्यसमा चाहिँ गीते मुनि प्रयोग नगरेर ल थेनिका र उल थेनिका दुईटा कुरा भयो। यहाँनिर छेगा मैले फोमे मिरी खाइबे नौल थेनिका दर्ता गरी राखेकोले चाहिँ नमु खक्चङ हाजी मास धेरै अब अग्रिम रूपमा गरिराखेकोले चाहिँ धेरै चिन्ता नगर्नुहोस् भन्ने कुराहरूमा चाहिँ अब नौल थेनिका भयो। यहाँनिर नौल थगुने किन भएन भन्दाखेरि आफैले आफ्नै कृपाले भन्न मिलेन, अरू व्यक्तिको हुनुपर्ने हुन्थ्यो। जस्तै तपाईँ कन्फ्युज हुनुहुन्छ भनेर यहाँनिर हेर्नुहोस् त, खोङजाङेस कार्यस्थलमा एनमा छागबोल हानुन गर्छुन् उयम हाल्छु सुम्निदा साजाङनिमी साउजीले सान्जे फोमे भनेको साउजीले चाहिँ औद्योगिक दुर्घटना बिमामा चाहिँ मिरी भनेको अग्रिम रूपमा साउजीले गर्दा हाम्रो बिमा दर्ता गरेको कारणले धेरै चिन्ता गर्नु मिलेन भनेपछि यहाँनिर साजाङनी भनेपछि दोस्रो व्यक्तिको कारणले उसले दोस्रो व्यक्तिले चाहिँ औद्योगिक दुर्घटना बिमामा अग्रिम रूपमा चाहिँ खाइ भे नोगुन थगुने भयो के। साउदीले चाहिँ सान्जे फोमे भनेको दुर्घटना बिमामा अग्रिम रूपमा चाहिँ खाइबे नौन थगुने भनेको दर्ता गरिदिएको कारणले, दर्ता गरेको कारणले अथवा दर्ता गरेको कृपाले चाहिँ नमु खक्चङाजी मास्यो, धेरै चिन्ता लिनु पर्दैन, नलिनुहोस् भनेको। नमु खक्चङाजी मासे भनेको धेरै टेन्सन नलिनुहोस्, धेरै चिन्ता नलिनुहोस्। ल अब फरक के भयो हेर्नुहोस् त, सानो कुरा सबै मिनिङहरू जान्छ। यहाँनिर छेगा मैले फोम बिमामा चाहिँ मिरी खाइबे खाइबे नोल थेनिका भयो, त्यहाँनिर आफ्नै कारणले हो उपलब्धि। मैले भने नि आफ्नै कारणले उपलब्धि हासिल गरिन्छ भने गीते मुनि हो, अरूको कारणले हामीलाई फाइदा लाभ हुन्छ भने ल केवल नरउन थगुनी हो। यहाँ आफ्नै कारणले आफैले बिमा दर्ता गरेको हो भने यहाँ साउजीले उसलाई बिमा दर्ता गरेको कारणले उसलाई फाइदा भएको छ भने यहाँनिर के हो? नवन थगुनी भयो। बुझ्नुभयो होला। अर्को यहाँनिर गीते मुनि पनि हुन्छ। अझ फेरि कन्फ्युज हुनुहुन्छ भने यसरी सुझाव र सल्लाह चाहिँ गीते मुनिमा दिन मिल्दैन के। सुझाव र सल्लाह दिने भनेको लथेनिका र उल्थेनिकामा हो। ल दुईटै क्वेसन एउटै हो। माथि आफ्नै कृपाले भन्न मिलेन, तल साउजीको कृपाले चाहिँ बिमामा दर्ता गरिराख्नु भएको कारणले चाहिँ चिन्ता नगर्नुहोस् भन्ने कुरा चाहिँ मिल्यो। 8 नम्बर फोगवान हेया भनेको छ भण्डारण गर्यो भने फोगवान हेया हान्दा भण्डारण गर्नुपर्छ, फोक्सा हेया हान्दा फोटोकपी गर्नुपर्छ, छाकसङ हेया हान्दा भर्नुपर्छ, छेछुर हेया हान्दा पेस गर्नुपर्छ। ल हेरौँ त, खुन्मु खेयाक्स भन्छ। खुन्मु खेयाक्स भनेको श्रम सम्झौतामा चाहिँ श्रम सम्झौता चाहिँ आज ज्यादै छुङ्गेवान महत्त्वपूर्ण सर्यु भनेको कागजपत्र, सर्यु भनेको कागजपत्र डकुमेन्ट, सर्यु र मुन्स। सर्युमिदा इरबरिदाबाट बनाएको छ। इरबरिदा भनेको हराउनु, इल्था भनेको पनि हराउनु, फुन्सिलादा भनेको पनि फुन्सिरादा भनेको पनि हराउनु, युसिलादा भनेको पनि हराउनु, साराजिदा भनेको पनि हराउनु अथवा लोप हुनु। ल सर्यु छुङ्गेवान सर्युमिदा इरबरिजी आन्दोरोग भन्छ। इरबरिदाबाट के बनाएको छ? इरबरिजी आन्दोरोग, जी आन्दोरोग ने गरी, इरबरिजी आन्दोरोग भनेको नहराउने गरी छाल राम्ररी के गर्ने त? नहराउने गरी। फोटोकपी गर्ने कुरा भएन, पेस गर्ने कुरा भएन, भर्ने कुरा भएन। भर्ने त पहिल्यै हो, काम श्रम सम्झौता भर्ने त पहिला हो नि त। त्यसलाई राम्रोसँग के गर्नुपर्छ? फोगवान हुँदा भण्डारण गर्नुपर्छ। अब भर्ने कुरा भएर श्रम सम्झौता एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो अरे। भर्ने त अगाडि त्यो श्रम सम्झौता बनाउँदाखेरि नै भर्यो होला नि त होइन? त्यो भरिसक्यो श्रम सम्झौता चाहिँ नहराउने गरी चाहिँ राम्ररी भण्डारण गर्नुपर्छ भन्न खोजेको के। 9 नम्बर हेरौँ त, यी छेकुन यो किताब चाहिँ यो यी छेकुन यो किताबको मुनप भनेको ग्रामर को सल्मिङी भनेको वर्णन चाहिँ आज ज्यादै छासे हामीदा विस्तृत रूपमा छ अरे, पूर्ण रूपमा विस्तृत रूपमा छ अरे। खु सल्मेङी त्यो वर्णन, सल्मेङ भनेको वर्णन, खु सल्मेङी त्यो वर्णन चाहिँ अथवा त्यो वर्णन गरेको कुरा चाहिँ होन्जा खङ्गो हागी छो सुम्निदा एक्लै अध्ययन गर्न राम्रो हुन्छ। त्यो म्यानुअल अथवा वर्णन गरेको कुरा सजिलो भएको कारणले एक्लै अध्ययन गर्न सजिलो हुन्छ भन्नु कि हिमदुल, हिमदुल्दा दुइटै काटिदिनुहोस्, हिमदुल्दा दुइटै मिलेन। फेरि एकचोटि हेर्नुहोस् त, यी छेकुन यो किताबको मुनप भनेको व्याकरण चाहिँ सल्मेङी भनेको वर्णन चाहिँ आज ज्यादै छासे हामीदा विस्तृत छ अरे। सल्मेङी भनेको वर्णन चाहिँ दडर हुन्जा खङ्गु भागी एक्लै अध्ययन गर्न राम्रो हुन्छ। त्यो वर्णन गरेको कुरा के होला? सजिलो भएको। अब सुइपकी तेमुनी सजिलो भएको कारणले हुन्छ कि सुयुन थगुनी हुन्छ भन्ने कुराहरू मैले अघि तपाईँलाई दुईचोटि टिप्स दिइसकेँ। स्विप्ता भनेको के हो? स्विप्ता भनेको सजिलो हुनु, सजिलो हुनु हो नि त। हुनु हुनु आएपछि के हुन्छ? क्युभी, क्युभीमा थगुनी प्रयोग गर्न मिल्दैन। यसको एन्सर कति भयो? 1 नम्बर स्विपकी तेमुनी। 10 नम्बर, ल एजुम हेया हाल इरी भनेको आजभोलि गर्नै पर्ने काम चाहिँ छाजु इजबरी मिदा प्राय बिर्सिन्छु अरे।
खुरेस त्यसैले छुङ्युहान इरुन भनेको महत्त्वपूर्ण इरुल, छुङ्युहान इरुल भनेको महत्त्वपूर्ण कामलाई अथवा महत्त्वपूर्ण काम चाहिँ कोक भनेको अनिवार्य सूचबे भनेको डायरीमा थुरेगो हाम्निदा राख्ने विचार छ। छाजा थुरेगो हाम्निदा, छातको थुरेगो हाम्निदा, छग थुरेगो हाम्निदा, छक्को थुरेगो हाम्निदा। यो छात्ता भनेको खोज्ने कुरा भएन हैन, दुईटै चाहिँ मिलेन। अब त्यो आजभोलि एजुम हेया हाल इरी छाजु इजबरिम्निदा अरे खुरेस त्यसैले छुङ्योहान इरुन भनेको महत्त्वपूर्ण काम चाहिँ कोक अनिवार्य सूचब भनेको डायरीमा के गरेर लेखेर हो। अब यहाँनिर छक्को भनेको पनि लेखेर भन्ने अर्थ आउँछ, छग भनेको पनि लेखेर। अब पछाडि हेर्नुहोस् त थुरेको हाम्निदा भन्छ, राख्ने विचार छ भनेपछि हामीले ग्रामर त के पढेका छौँ भने अ आ य व र हे थुदा हो नि त होइन, ए र राख्नु, यही त पढेको हो त। अनि तपाईँले चाहिँ भिएसटीसँग गोथुदा भन्ने ग्रामर अहिले देख्नु भएको छ कहिले? गोथुदा भन्ने ग्रामरै हुँदैन, मिलेकै छैन। छक्को लेखे अनि राख्ने विचार छ भन्न चाहिँ मिलेन है। अनि हेर्नुहोस् त, अब छक्ता भनेको लेख्नु भयो होइन, छक्ता सुदा भनेको लेख्नु, दा हटाइदिनुहोस् त, छक आयो, अ आएपछि अ, अब छक्ताबाट के भयो छग थुरेको हामीदा लेखेर राख्ने विचार छ। ल कति लगाउनुहुन्छ 11 नम्बर फुरजिनिका भन्छ। फुरजिदा भनेको के होला? फुरजिदा, फुरजिदा, फुसुदा, फासुन्दुइदा भनेको फुट्नु। यहाँनिर फुरजिनिका भनेको फुटेको कारणले फुरजेच्चिमान भनेको फुटेको भए तापनि, सरी माफ गर्नु होला, फुरजिदा भनेको फुट्नु होइन भाँचिनु हो। यहाँनिर अलि गलत डेफिनेसन गरेको छु। फुरजिदा भनेको के रहेछ? फुट्नु होइन है, भाँचिनु। फुरजिदा भनेको के रहेछ? भाँचिनु, भाँचिनु है, माफ गर्नु होला। फुरजिदा भनेको भाँचिनु है। थोबुरो भनेको आराद्वारा चाहिँ नामुरुल छाल्ला सुन्निदा, नामु भनेको रुखलाई चाहिँ छाल्ला सुन्निदा काटे। खुरन्दे तर थोम नारी भनेको आराको धार चाहिँ से थोबुरो भनेको नयाँ आराको रूपमा चाहिँ अथवा नयाँ आराद्वारा चाहिँ फाक्को सुन्निदा परिवर्तन गरे भनिरहेछ। यहाँनिर फुरजिनिका भनेको भाँचिएको कारणले फुरजेच्चिमान भाँचिएको भए तापनि नयाँ आराद्वारा परिवर्तन गरे भन्न मिलेन। यहाँनिर फुरजिरेको भनेको भाँचिने विचारले भन्न चाहिँ मिलेन, दुईटा मिलेन। अब रह्यो फुरजिनिका हुन्छ कि फुरजिदागा हुन्छ भन्ने कुरामा डागाले दै गर्दा हो। खुरन्ते तर थोमनाल भनेको त्यो आराको धार चाहिँ फुरजिदागा भनेको भाँचिँदै गर्दाखेरि नयाँ आराद्वारा परिवर्तन गरे भन्न मिल्यो कि भाँचिएको कारणले दागा चाहिँ प्रयोग गर्न मिलेन। यहाँनिर किन मिलेन भन्दा त्यही समयमा एउटा काम हुन्छ अथवा हामीले दागाको बारेमा परिभाषा के पढेका छौँ भने एउटा काम अथवा कुनै काम गरिरहँदा त्यो काम केही समयका लागि रोकेर अर्को काम हो। अनि यहाँनिर चाहिँ खुरन्ते तर थोमनाल भनेको त्यो आराको धार चाहिँ फुरजिनिका भनेको भाँचिएको कारणले चाहिँ सेथोबुरो भनेको नयाँ आराको रूपमा फाको सुनिदा परिवर्तन गरे। भाँचिँदाखेरि त्यही समयमा परिवर्तन गरे भन्न चाहिँ मिलेन, भाँचिएको कारणले चाहिँ नयाँ आराद्वारा चाहिँ परिवर्तन गरे भन्न मिल्यो है। ल 12 नम्बर हेर्नुहोस्। ल इरी काम चाहिँ आहोपसिए छाक्सु हाम्निदा भन्छ। छाक्सु हादा होइन, सिजाक हादा, छाक्सु हादा भनेको सुरु गर्नु, छाक्सु हादा, फिरोद हादा, यो भनेको सुरु गर्नुभयो है। इरी आहोप्सी छाक्सु हामीदा सुरु गर्छौँ। खुरेस त्यसैले आहोप्सी जनी 9 बजे भन्दा अगाडि होइसाए कम्पनीमा डड छागबोकुरो खारा इबया हामीदा। छागबोक भनेको काम गर्ने ड्रेस, काम गर्ने ड्रेसको रूपमा चाहिँ खारा इबया हामीदा चेन्ज गरेर लगाउनै पर्छ भन्छ। अब थोछा घाजामाजा त्यहाँ पुग्ने बित्तिकै, छुलगुन हाजामाजा काममा जाने बित्तिकै थोइगुन हाजामाजा भन्न चाहिँ मिलेन, यहाँनिर छुम्बी हाजामाजा भन्न पनि मिलेन। इरी काम चाहिँ आओप्सी छाक्सु हामीदा सुरु गर्छौँ। खुरेस त्यसैले काम चाहिँ 9 बजे सुरु गर्छ, त्यसैले आहोप्सी जनी भनेको 9 बजे भन्दा अगाडि होइसाए कम्पनीमा के गर्ने अथवा थोछा घादा भनेको आइपुग्नु, कम्पनीमा थोछा घाजा माजा भनेको आइपुग्ने बित्तिकै छागबोकुरो काम गर्ने ड्रेसको रूपमा चाहिँ खारा इबया हामीदा चेन्ज गरी लगाउनै पर्छ त्यहाँ पुग्ने बित्तिकै भन्ने। अब यहाँनिर छुलगुन हाजामाजा काममा जाने बित्तिकै भन्न त मिलेन नि त, काममा जाने बित्तिकै छागबोकुरो खारा इबया हामीदा कामको ड्रेसको रूपमा खारा इबया हामीदा चेन्ज गरेर लगाउनु पर्छ भन्न मिलेन, काममा जाने बित्तिकै भन्न मिलेन। काम त्यो कम्पनीमा चाहिँ थोछा घाजामाजा पुग्ने बित्तिकै जो अरू फर्मल ड्रेसहरू लागेको हुन्छ अथवा कुनै ड्रेसहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ, जसलाई के भन्छ छागबोकुरो खारा इबया हामीदा यहाँनिर चाहिँ थोछा घाजामाजा भन्न मिल्छ है। ल 13 र 14 नम्बर गेस गर्नुहोस्। अलिकति सानो कुराले बिग्रिन्छ, ख्याल गरेर इक्जाम दिने होला होइन। सायद के थाहा भोलि यही 20वटा क्वेसनबाट एक दुईवटा पऱ्यो भने त सजिलो हुन्छ नि त होइन। ल छाङ्गो यहाँनिर थोवाजुङ थगुने सहयोग गरिदिनु भएको कृपाले 2 नम्बरमा के भनेको छ भने छङ्नी हान थगुने व्यवस्थापन गरेको कृपाले अनि थोवाजुगी तेमुने सहयोग गरिदिनु भएको कारणले अनि छङ्नी हागी तेमुने भनेको व्यवस्थापन गरेको कारणले भन्ने कुरा भयो। ल ल हेरौँ त, छाङ्गोए गोदाममा इप्को दोइन भनेको भित्र्याएको अथवा स्टक गरेको साङफुङ भनेको सामान चाहिँ नमु मानास ज्यादै धेरै भएर हिन्दू र सहयोग गाह्रो भयो खुरन्ते तर तुहानसीले अरू व्यक्तिले हामीलाई केही सहयोग गर्छ अथवा अरू व्यक्तिले हामीलाई फाइदा गर्छ अथवा अरू व्यक्तिले कुनै काम गरिदिन्छ र हामीलाई लाभ हुन्छ भने चाहिँ थगुने हो। गीते मुने दुइटै एन्सर क्यान्सल गरिदिनुहोस्। छङ्नी हागी तेमुने पनि हुँदैन, थोवा जुगी तेमुने पनि हुँदैन। अब रह्यो थोवा जुन थगबुने र छङ्नी हान थगबुने। ख्याल गर्नुहोस् त, छाङ्गोए इप्को दोइन भनेको गोदाममा स्टक गरेको साङफुङ सामान चाहिँ नमु मानास धेरै भएर हिन्दू र सहयोग गाह्रो छ अरे, गाह्रो भयो। खुरन्दे तर तुहान सिगा छाल। हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् है, अब कति लगाउनु भएको थियो, छाल थोवा छुदा भनेर पढ्नु भएको छ कि छाल छङ्नी हादा भनेर मिल्छ होला? अब आफै विचार गर्नुहोस् त, के लगाउनु भयो? थोवा जुदा लगाउनु भयो, 1 नम्बर मिलेन। यहाँनिर छालको कारणले हो, तुहान सिगा छाल छङ्नी हान थगुने। तुहानसीले चाहिँ व्यवस्थापन गरिदिनु भएको कृपाले चाहिँ खुम्बाङ भर्खरै पुन्नासयो सकियो। सरी, खुम्बाङ भनेको अन the spot, खुम्बाङ भनेको अन the spot भनेको तत्कालै सकियो भन्छ। छाङ्गोइ इप्कुदोइन साङखुमी नमु मानास हिन्दू र सयो खुरन्ते तुहान सिगा छाल छङ्नी हान थगुनी खुम्बाङ पुन्नासयो तत्कालै अन the spot सकियो भन्छ। यहाँनिर छाल नआइदिएको भए बरु हामी थोवा जुन थगुने भन्थ्यौँ, कृपाले भन्ने अर्थ जनाउँथ्यो, थोवा जुदाबाट बनाउँथ्यो। अब छाल थोवा जुदा हुँदैन, हामीले छाल छङ्नी हादा भनेर भनिन्छ के। अब तपाईँ कन्फ्युज नहुनुहोस्। छाङ्गोए इप्कुदोइन साङफुमी नमु मानास हिन्दुरसयो खुरान्दे तुहानसिका छोम अलिकति। अब छोम छङ्नी हादा पनि हुँदैन, के हुन्छ? तुहानसिका छोम थोवा जुन थगुने भयो। अलि सहयोग गरिदिनु भएको कृपाले खुम्बाङ भनेको अन the spot चाहिँ कुन्ना सयो सके भन्छ। ल एउटा फरक यहाँनिर छाल आएर छङ्नी हादा भयो, ख्याल गर्ने के सानो सानो कुराहरू। अब सबै मिनिङहरू आइरहेको हुन्छ होइन, सानो पार्टिकल र सानो कुराहरूले मिस्टेक भएको हुन्छ, किनभने छाल छङ्नी हादा हुन्छ। थोम छोवा जुदा, छोम भनेको यसो अथवा अलिकति, थोवा जुन थगुने सहयोग गरिदिनु भएको कृपाले चाहिँ खुम्बाङ भर्खरै अथवा अन the spot कुन्ना सहयोग सकियो भन्छ। ल तपाईँलाई सहज होस् भनेर दुइटै क्वेसन एकै ठाउँमा, कन्फ्युज नहुनुहोस् है फेरि। छाल छङ्नी आधा, छोम थोवा जुदा, यस्तो कुराहरू ख्याल गर्दै मजाले दिनुहोस् न। अब भोलि त तपाईँहरूले मिलाउनुहुन्छ, गाह्रो हुँदैन क्वेसन होइन, ख्याल गरेर, किनभने अब कोटाहरू पनि थोरै छ र कम्पिटिसन धेरै हुने भएको कारणले चाहिँ क्वेसनहरू अब फिनखान क्वेसनहरू पनि धेरै राख्न सक्छ र ग्रामेटिकली कुराहरूलाई पनि ख्याल गर्दै दिनु होला होइन। अब कम्पिटिसन नहुने त कुरै छैन होइन, कम्पिटिसन भइहाल्छ। ल 15 नम्बर, तर आत्तिनु भएन। फाङ्ब भनेको तरिका, इमी भनेको पहिले नै, ठिक भनेको स्वयं आफै, फेङसाङ भनेको हस्पिटलका बेड, हस्पिटलका बेडलाई के भन्छ? फेङसाङ भनेर भन्छ। ल यसलाई चाहिँ हामी सहजसम्म सजिलै नै छ। खानदान भनेको साधारण उही, यसरी उही याखुम भनेको औषधि चाहिँ उइसाउई डाक्टरको छपाङ्जन औषधो भनेको प्रिस्क्रिप्सन नभए पनि यहाँको के छ औषधि पसलबाट के त छिकजक खुई हाल्सी सुम्लिँदा, खुई भादा भनेको खरिद गर्नु, खुई भादा सादा होइन, सादा भयो, खुमे हादा, खुमे हादा, मेई भादा, मेइप हादा खरिद गर्नुभयो है। यहाँनिर 16 नम्बरमा जाउँ। सिन्गु भनेको लगाएर, अनि यहाँनिर उइसा भनेको छ, यहाँनिर योगु भनेको छ, यहाँनिर खाङ्यो भनेको छ होइन। ओन हाजी आनुन इरेनुन भनेको ओन हादा भनेको चाहनो, जियान्था नचाहेको इरेनुन काममा चाहिँ अथवा नचाहने काममा चाहिँ फुन्मे हागे भनेको स्पष्ट अथवा प्रष्ट हुने गरी डट डट रोलोल फ्योन आशय अभिव्यक्ति गर्नुहोस्। अब प्रष्ट हुने गरी रिपोर्ट गर्ने अभिव्यक्ति गर्नुहोस्। योगु भनेको माग गर्ने, खाङ्यो भनेको जोड दिने, उइसा भनेको के रहेछ? उइसा भनेको डाक्टर पनि हो होइन, अब यहाँनिर डाक्टर भन्न भयो मिलेन। ओन हाजी आनुन इरेनुन भनेको नचाहेको काममा अथवा चाहनै नहुने कामलाई चाहिँ फुन्मे हागे भनेको प्रष्ट हुने गरी उइसा भनेको विचार, उइसा भनेको के रहेछ? विचारको फेनाशय अभिव्यक्ति गर्नुहोस् भन्नु पर्यो। छनुन म चाहिँ हानगु करोल यलसिमी खुङ्बु हामीदा, म चाहिँ कोरियन भाषा मेहनत साथ अध्ययन गर्छु। हानगु भैसाए कोरियन कम्पनीमा छुइची घाको सिप सुम्निदा रोजगार गर्न चाहन्छु। डडट मेल हानगुक हाकोनो थानिम निदा, प्रत्येक दिन कोरियन भाषा इन्स्टिच्युटमा चाहिँ आउने जाने गर्छु भनिरहेछ। अब यहाँनिर खुरेछ, त्यसैले कारण नतिजा, खुरीको र अनि एकपछि अर्को काम, खुरमेन त्यसो भयो भने खुरन्दे तर के लगाउने अब।
छनुन म चाहिँ हानगुकरुल यलसिमी खङ्गु हामीदा मेहनत साथ अध्ययन गर्छौँ। हानगुक होइसाए छुइती घाको सिप्सुम्निदा कोरियन कम्पनीमा रोजगार हुन चाहन्छु, रोजगार गर्न चाहन्छु। खुरेस त्यसैले मेल प्रत्येक दिन हानकुक हाक्कोनुल थानिमिदा कोरियन भाषा इन्स्टिट्युटमा आउने जाने गर्छु। अब हेर्नुहोस् त, कारण खोज्ने हो नि त, खुरेसमा पनि असाहस जस्तै हो कारण खोज्ने। प्रत्येक दिन कोरियन भाषा इन्स्टिट्युटमा चाहिँ आउने जाने गर्छ भनेपछि किन गर्छ भन्दा कोरियन कम्पनीमा के गर्न चाहन्छ, रोजगारी गर्न चाहन्छ। त्यसैले प्रत्येक दिन कोरियन भाषा पढ्न कोरियन इन्स्टिट्युटमा जान्छ भनेपछि कारण आयो, नतिजा आयो। त्यस्तो अवस्थामा खुरेस। फुल्दा फुलगो भनेको खोलेर, यहाँनिर पनि फुलगो भएको छ हैन। अनि सुदाबाट सुगो, यहाँनिर सुदाबाट सस बनाएको छ। इरुल हादाका काम गर्दाखेरि फादाके भुइँमा फेन्थुरुल हुल्यसुमिदा, पेन्टिङ चाहिँ हुल्यसुमिदा बगेको छ अरे। खुरन्दे तर मास्कुरुल मास्कलाई चाहिँ फेन्थु नेम्सेगा छाल मोल्ला सयो भन्छ। फेन्ती अथवा फेन्तु भनेको पेन्टिङको, नेम्सेगा भनेको गन्ध चाहिँ छाल मोल्ला सयो राम्ररी थाहा भएन भन्छ कि। अब यहाँनिर हेर्नुहोस् त, अब असासमा यसरी कारण खोज्नु होला है। फेन्तु नेम्सेगा छाल मोल्ला सयो भनेको पेन्टिङको गन्ध चाहिँ राम्ररी थाहा भएन भन्नुको कारण त्यो मान्छेले मास्क लगाएको थियो, कारण आयो। अर्को कुरा के बुझ्नु पर्यो भने अब यसमा चाहिँ नझुक्किनु होला, हामी लगाउने कुराहरूमा, यातायातहरूमा चढ्ने कुराहरूमा चाहिँ गो प्रयोग गरिरहेको हुन्छौँ, तर मास्कमा चाहिँ दुईटा प्रयोग गरिन्छ है। मास्कुरुल सुगो पनि प्रयोग गरेको हुन्छ, मास्कुरुल सस पनि प्रयोग गरेको हुन्छ। अब यसरी कारण आइरहेछ भनेपछि त हामीले असास प्रयोग गर्ने हो नि त, अरूमा होइन है। मास्कको कुरामा यो नयाँ बुकको क्वेसन हो। मास्कुरुल सुगो पनि हुन्छ, मास्कुरुल सस पनि हुन्छ। अब कसरी चाहिँ युजेज गर्ने भन्दा यसरी कारण जनाएको छ भने यसमा चाहिँ सस नै हुन्छ। अब हेर्नुहोस् त, यसले चाहिँ सेन्टेन्सै मिलेन के गो जोड्दाखेरि। मास्कुरुल सुगो मास्क लगाए र त्यसपछि अर्को काम के भयो त, कुनै भयो मास्क लगाए एउटा काम र पेन्टिङको गन्ध थाहा भएन भन्ने कुरा मिल्यो र के हुन्छ? मास्कुरुल, यहाँनिर हेर्नुहोस् त, बुझ्ने कोसिस गर्नुहोस् है। मास्कुरुल सुगो भनेको मास्क लगाएर इरहेसयो काम गरे। ल, एउटा मास्क लगाउने काम गर्यो, अर्को काम गर्ने काम गर्यो भनेपछि त गो जोड्न मिल्थ्यो। तर डाइरेक्ट रूपमा तपाईँ भन्नुहुन्छ होइन सुगो नै भन्नुहुन्छ होइन, मलाई थाहा छ। तपाईँ जुन जुन ठाउँमा पढ्ने सरहरूलाई पनि मजाले सोध्नु होला, अब उनीहरूलाई सोध्यो भने थाहा हुन्छ होइन। जहिले पनि लगाउने कुरामा त पढाउँदाखेरि के भन्छौँ भने गो हुन्छ, तर केही कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। पढ्दाखेरि हामी के भन्छौँ, असासमा सेउ र उसेउ आउँदैन भन्छौँ। असासमा सेउ र उसेउ पनि आउँछ, त्यो पनि कन्डिसन छ। अतक्ष भन्दा अगाडिको वाक्यमा कारण आउँछ। अरू जस्तै लगाउने कुरामा जस्तै इप्ताबाट इ वर्ष चाहिँ हुँदैन है, फेरि इपको नै हुन्छ, थादामा थागो नै हुन्छ। मास्कुरुल सुगो पनि हुन्छ, मास्कुरुल सस पनि हुन्छ। कसरी छुट्याउने भने एउटा काम र अर्को काम फरक गरेको छ भने गो, यदि कारण आएको छ भने असास। यहाँनिर मास्कुरुल सस भनेको मास्क लगाएर फेन्तु नेम्सेगा छाल मोल्ला सयो पेन्टिङको गन्ध राम्ररी थाहा भएन। बुझ्नुहोस्, मास्कुरुल सुगो पनि प्रयोग हुन्छ, मास्कुरुल सस पनि प्रयोग हुन्छ। कस्तो अवस्थामा हुन्छ भन्दाखेरि अब यदि यहाँनिर भनिहालेँ नि, मास्कुरुल सुगो इरेसयो हुन्छ, मास्क लगाए र काम गरे। यहाँनिर हेर्नुहोस् त, मास्कुरुल सस यहाँनिर तपाईँले यो लगाउनु भयो भने मास्कुरुल सुगो मास्क लगाए र पेन्टिङको गन्ध थाहा भएन, मिल्यो र कुरामा मिलेन नि त। मास्कुरुल सस फेन्तु नेम्सेगा छाल मोल्ला सयो। ल, अब भोलि यस्तै खाले क्वेसनहरू आयो भने, यही नआए पनि यस्तै खाले सुगो सस आयो भने चाहिँ तपाईँले यदि एकपछि अर्को काम डिफ्रेन्ट बिट्विन कामहरू भएको छ, दुईवटा काम छ भने चाहिँ गो प्रयोग गर्नु होला भने, कारण आएको छ भने असास प्रयोग गर्नु होला।
ल, सिजाक हागो भनेको छ, सिजाक हामेन, माछीको र माछिमेन भनेको छ। यहाँनिर हेर्नुहोस् त, होइसाएस कम्पनीमा सेरो नाउन भनेको नयाँ आएको, फुफोम भनेको पाटुजा छोरी भानुन अम्मुगा इस्सुमिदा। होइसाएस कम्पनीमा सेरो नाउन नयाँ ल्याएको, फुफोम भनेको पाटुजालाई छोरी भानुन भनेको जडान गर्ने अम्मुगा काम चाहिँ सुविधा छ। यी इरुल भनेको यो काम थाउन्जु काजी अर्को हप्तासम्म डट थुपेल सुदाङुल फादुल सुई सुविधा विशेष भत्ता पाउन सकिन्छ। यी इरुल थाउन्जु काजी अर्को हप्तासम्म सुरु भयो भने भन्न मिलेन, सुरु भएर भन्न मिलेन, माछीको पनि मिलेन। अर्को हप्तासम्म चाहिँ माछिमेन, माछिदा भनेको सकाउनु, सकियो भने थुपेल सुदाङुल फादुल सुई सुविधा विशेष भत्ता प्राप्त गर्न सकिन्छ भयो। ल, आजको अन्तिम क्वेसन हेरौँ। छङ्बिए छुरागो भनेको छ, यहाँनिर छङ्बिए थाल्लागो भनेको छ, अनि खोछ्य हो है, खोछ्य छुरागो, खोछ्य छुरागो भयो है, खोछ्य थाल्लागो। छिकुन्दुरी कामदार कर्मचारी चाहिँ कर्मचारीले त्यहाँ काम गर्ने कर्मचारीले खिसुल चाहेके प्राविधिकलाई खोजाङ नाङ बिक्रिएका खिगेरुल भनेको मेसिनलाई पाल्ने। बिग्रिएका मेसिन बिग्रिसकेका मेसिन भनेपछि यो त छङ्बी हाता लगाउनै मिलेन। खोछिदा भनेको मर्मत गर्ने हो, बिग्रिसकेको कुराहरूलाई, सम्पूर्ण कुराहरू मर्मत गर्नुलाई खोछिदा भन्छ। अनि हासे सुम्निदा खुरेस त्यसैले खिसुल्जाका प्राविधिक अथवा टेक्निसियनले चाहिँ सुरी हेसुम्निदा मर्मत गरिदिनु भयो भनेपछि अब छिकुन्दुल भन्ने एउटा कर्मचारीले चाहिँ खिसुल्जा दोस्रो व्यक्तिलाई कुनै कामको लागि चाहिँ अनुरोध गर्छ, फाइदा उसैलाई अनुरोध गर्ने व्यक्तिलाई हुन्छ भने थाल्लागो। जस्तै यहाँनिर खिसुल्जा भन्ने एउटा व्यक्ति छ, अर्को एउटा छिक्कोन भयो, अर्को खिसुल्जा भन्ने छ, अर्को थर्ड पर्सन छ मानव। यसले पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई अनुरोध गर्दा फाइदा पहिलो व्यक्तिलाई नै हुन्छ भने त्यसमा चाहिँ थाल्लागो। पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई अनुरोध गर्ने तर फाइदा चाहिँ तेस्रो व्यक्तिलाई हुन्छ भने छुरागो। यहाँनिर चाहिँ खोजाङनान खिगे भनेको त्यसको कम्पनीमा अथवा कर्मचारीले प्राविधिकलाई बिग्रेका मेसिन चाहिँ पाल्ने छिटो खोच्य थाल्लागो आशेष सुविधा मर्मत गरिदिनुहोस् भनेर भन्यो। अनि यो कर्मचारीले भनेको कसलाई भनेको? प्राविधिकलाई, दोस्रो व्यक्तिलाई। फाइदा कसलाई भयो? भन्ने व्यक्तिलाई भयो भने थाल्लागो, खोचे थाल्लागो हेसुम हासे सुम्निदा खुरेस त्यसैले खिसुल जग्गा प्राविधिकले सुरी हेसुम्निदा मर्मत गर्नुभयो भन्ने छ। ल, आजको क्वेसन चाहिँ के कस्तो लाग्यो होइन? तपाईँ यहाँनिर कन्फ्युज नहुनु होला है। मास्क रुल सुगो पनि प्रयोग गर्न मिल्छ, मास्क रुल सस पनि हुन्छ। कस्तो अवस्थामा हुन्छ भने यदि मास्क लगाएर अर्को काम लगत्तै गरेको छ भने चाहिँ गो प्रयोग गर्ने भने कारण जनाउने शब्दहरू आएको छ भने असास हुन्छ। यहाँनिर मास्क रुल सुगो फेन्ती नेम्सेगा छाल मोल्लासय भन्न मिलेन, मास्क रुल सस फेन्तु नेम्सेगा छाल मोल्लासय भन्न चाहिँ मिल्यो। ल, फेरि एकचोटि मजाले शान्त ठाउँमा गएर हेर्नु होला, क्वेसन एकदमै इम्पोर्टेन्ट छ होइन। कतिपय क्वेसन त मैले आफैले नबनाएको भएर मेरो वाट्सएपहरूमा पठाएका क्वेसनहरू पनि छन्। अब कुन सरले बनाउनु भएको मैले फिडब्याक चाहिँ गरिदिएँ होइन। अब कुनै सर नरिसाउनु होला मेरो क्वेसन भनेर, मलाई वाट्सएपमा यसको फिडब्याक गरिदिनुहोस् सर भनेर धेरैचोटि भनेको कारणले चाहिँ उहाँका क्वेसनहरू पनि समावेश गरेको थिएँ। ल, आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।